मलाई भोलि बिहान खाओ यसले यस्तो छ भन्छन् भनेर मैले यसरी तपाईँको कति अरू अन्य त कता होला थाहा भएन मलाई, कता राखेको छ होइन, छन्। अब चाहिँ यिनी
अहिले हामी देखाउँदैनौँ।
यति चाहिँ यिनी मेरा चाहिँ सचिनका मेन मेन कागजहरू, पैसाका उसहरू सबै यो टिचिङका है। लगभग 5000 चोटि फोन आने होला हिजो बेलुकीदेखि अहिलेसम्म त। अब कस्तो छ कस्तो छ के छ, बुढीलाई सोधिरहेको छु मैले फोनमा। भने मलाई चाहिँ अब म धेरै राजनीति पक्षदेखि लिएर अरूलाई दुःख पऱ्यो भने पनि गएर हेर्ने अलि टाढै मान्छे हो म चाहिँ, त्यो तपाईँहरूलाई अब थाहा भएकै कुरा हो। म यहाँ यसरी सुत्ने रहर हुन्न, अब छातीमाथि ढुङ्गा राखेर मुटु मिचेर भए पनि बस्नुपर्ने बाध्यता भएर बस्ने हो। यहाँ आफू चाहिँ मेरो चाहिँ काम के छ भने अब मलाई थाहा छ त्यो कुरा, सबै कुरा थाहा भएको कुरा हो मलाई। अनि सरलाई चाहिँ एकदम मैले चाहिँ अब मेरो आफन्ती या दाजुभाइ भनौँ या कसरी भनौँ होइन, राख्दा त्यहाँ डक्टर फलोअपमा परिहाल्नुहुन्छ, त्यो नपर्ने कुरै हुन्न जुन हस्पिटलमा गयो नि। तर चाहिँ ग्रिन सिटी हस्पिटलमा मैले अब अहिलेसम्म मेरो खुट्टो चाहिँ परेको छैन है, मेरो खुट्टो परेको छैन। मेरो छोरालाई चाहिँ उपचार गर्न थाल्नु भएको छ, उपचार लाग्छ, राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ होइन, जति पनि राम्रै गर्नु भएको छ। त्यो भएर अब म त अझ लाज लाग्छ के कुरा भन्नु होइन, म आफै बिरामी छु। मैले चाहिँ यो देखाएँ होइन, मैले झुट गरेर देखाएर रहेछु भने तपाईँहरू भनिदिनुहोस् ल होइन। मैले यो बिल अब मैले अब यस्तो सरकारी गभर्मेन्टको बिल जस्तो चाहिँ यो चाहिँ तपाईँको यो टिचिङ हस्पिटलको बिल मैले देखाएर अनि म कारबाही कानुनमा भोगै भागीदार हुनु त छैन नि त होइन त। खिल्ली उडाएर कसैले नि कमेन्ट नगरिदिनु होला, सत्य तथ्य बुझेर मात्रै कमेन्ट गरिदिनु होला, नबुझिकन कमेन्ट नगर्नु होला, मैले त्यो भन्न चाहन्छु।
ओके,
यस्तो पानी फेरि अति अथा खाने हो सचिनले। अब पानी यसो आँखा छल्यो भने लगभग फिल्टरको पानी यो जारको फिल्टरको पानी 2 दिनको दिन सफा हुन सक्छ, त्यसले प्याएको त्यही हो। अनि पहिल्यै गरिसकेँ होइन। अनि मलाई चाहिँ सरलाई हिजो मैले यहाँ झ्यालबाट नि तल हेर्दा देखेँ अनि खुसी नै लाग्यो, यस्तो डक्टरले यस्तो गर्छु भनिसकेपछि मेरो लागि भगवान् पैदा भएर आउनुभयो भन्ने मेरो मनमा लाग्यो होइन।
हेर्नुहोस् त, त्यत्रो चेयरपर्सन जस्तो मान्छे गाडी लिएर एम्बुलेन्स लिएर यहीँ आफै आउनु भएको छ कि?
सरको विषयमा धेरै विश्लेषणहरू गर्दै सुन्दै गरेँ म पछि होइन। अब उहाँले चाहिँ के काम यस्तो गर्नुहुन्छ, यस्तो गर्ने मान्छे, म उहाँसँग एकछिन बसेर गफ गरौँला भन्ने त्यस्तो मनमा आइरह्यो क्या मलाई पछि होइन। अब मलाई अलिक ठिक भएपछि म आउँछु सरसित, अब जान्छु हस्पिटलमा बसेर। मलाई एकचोटिलाई मात्रै होइन, सधैँभरि चाहिन्छ नि त।
चाहिन्छ चाहिन्छ।
मलाई चाहिँ एउटा बच्चा मात्रै बिरामी होइन, मेरो त यत्रो तिन तिनवटा बच्चा छ, म आफै बिरामी हुन्छु, बुढी बिरामी हुन्छ। डक्टरसित धेरै समन्वय गर्नुपर्छ हामी बालबच्चा भएको फ्यामिली धेरै भएको मान्छेले भन्ने मलाई लाग्छ। अनि त्यो भएको हुनाले म चाहिँ म सकेको भए म सरसँग सँगै हिजो बसेर सँगै सरसँगै गफ गर्दै लिएर गएर मजाले उहीँ बस्ने त्यस्तो म सम्पूर्णमा एकदम मेरो दर्शकहरूलाई एकदम सम्मान छ। लगायत मेरो हाम्रो डाक्टर सरलाई, हाम्रो टन्डन सरलाई एकदम मैले चाहिँ भन्नुपर्ने, सम्मान गर्नुपर्ने सरलाई एकदम सम्मान छ। अनि मलाई जति पनि गाली गर्ने हुनुहुन्छ तर मलाई गाली गरेको लाग्दैन होइन, मेरो प्रचार गर्नुभएको छ, प्रचार गर्दै गर्नु होला। मेरो प्रचार गरेको, मलाई गाली गरेको होइन। उसलाई ज्वरो ठिक भएन, रुवा खोकी लगाइरहेको थियो, निमोनिया चाहिँ त्यसलाई चाहिँ हो, निमोनिया अपरेसन गरिसकेपछि।
आज के भन्नुभएको? हामी कुराकानीको क्रममा तेजेन्द्र परियारसँग छौँ र सचिन परियार 2 दिनदेखि ग्रिन सिटी हस्पिटलमा हुनुहुन्छ। उहाँलाई निमोनियाको सङ्केत देखिसके पश्चात चाहिँ यति बेला हस्पिटलमा हुनुहुन्छ र बुवा चाहिँ किन भेट्न जानु भएन भन्ने प्रश्न चाहिँ धेरै दर्शकहरूको रहेको थियो। तेजेन्द्रजीलाई पनि डेङ्गु भएको छ, बिरामी हुनुभएको कारणले गर्दाखेरि अहिले उहाँको कान्छी मम्मी गएर चाहिँ उपचारको लागि बसी पनि राख्नु भएको छ। आज हामी तेजेन्द्रजीसँग अलिकति थोरै कुराकानी गर्नेछौँ, के भएको उहाँलाई र छोरालाई भेट्न कहिले जानुहुन्छ यही विषयमा कुराकानी गर्नेछौँ। दाइ नमस्ते, धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
के भएको दाइ तपाईँलाई, जस्तो अहिले पछिल्लो समय बुवा चाहिँ किन भेट्न नगएको भनेर धेरैले कमेन्ट पनि गरिराख्नु भएको छ, के भएको तपाईँलाई?
यस्तो मलाई चाहिँ अब डाइरेक्टै डेङ्गु भएको हुनाले मलाई चाहिँ अलि रेस्ट गर्नुपर्ने, खासै डेङ्गुलाई त्यति धेरै औषधि नै अरू खाना नमिल्दो रहेछ, उही सिटामोल मात्रै, अनि खाने ज्वरो आयो भने नभए रेस्टहरू गरिराख्ने, अनि झोल पदार्थहरू अलिक खान पर्छ भन्ने त्यो हो। खाना मिठो त के हुन्छ र होइन।
उठेर हिँड्न शक्ति चाहिँ नआउने के, अब त्यहाँ पुग्छु भन्ने बेला ढलिन्छ ढलिन्छ जस्तो हुने, त्यस्तो त्यस्तो भएको हुनाले म खासै अहिले पनि मलाई चाहिँ यहाँ बसिराखेर बोल्दा अलि गाह्रै हुन्छ। अब छोरालाई चाहिँ अब मम्मी छिन् के अरे, अब मम्मी जाऊ न त, मम्मीले लिएर जाऊ, बाबु बिरामी भयो होइन। मलाई त एकदम मन पाक्यो पाक्यो, मैले लगभग 5000 चोटि फोन हाने होला हिजो बेलुकीदेखि अहिलेसम्म त। अब कस्तो छ कस्तो छ के छ, बुढीलाई सोधिरहेको छु मैले फोनमा। अनि सुनेको थिएँ मैले टन्डन सरहरू आउँदै हुनुहुन्छ, विनिता बहिनीहरू आउँदै हुनुहुन्छ अरे, अनि त्यसपछि के भन्नुहुन्छ थाहा छैन अरू। अहिले चाहिँ हिँडिरहेको छु, अलिअलि भर्खर ऊ हिँड्दै थियो उठेर भर्खर सुतेछ भन्ने कुरा यस्तै यस्तै सुन्दैछु मैले अब अहिलेसम्मलाई होइन। अब चाहिँ म चाहिँ उहाँ अब न यहाँ बच्चा बच्ची छोडौँ कसरी, यहाँ अब कसले हेर्ने यार, अब यहाँ आपतमा पऱ्यौँ। अब आमा भए जस्तो फेरि बच्चा बच्चीलाई हुँदै हुन्न क्या, जति जे गरे पनि। त्यही आमा भएपछि सचिन त्यहाँ खुसी हुन्छ। म हुने भने मलाई नि उसले खोज्ला नखोज्ला, त्यो त बच्चाले त बाबुआमा खोज्ने कुरो जसको नि हुन्छ, सन्चो होस् बिसन्चो होस्। तैपनि बिरामी भयो बेला उसले मलाई आएपछि नि हस्पिटलमा सँगै बसेको भएर बाबा खै बाबा खै भन्ने थियो। जाम मम्मीले नि भन्छन् कि बाबा भाइ बहिनी एक्लै छन् घरमा, जाने मम्मी जाम भनेर उठेर हिँडेको अरे बिहान।
आज पनि सोध्न थालेछ।
त्यस्तो चाहिँ त्यो क्रियाकलापहरू गर्यो भनेपछि उसलाई चाहिँ अब तपाईँको चाहिँ केही औषधि राम्रो भएछ लैसके पछाडि अब उसलाई चाहिँ अलिक कमजोरी, अब त्यसलाई त्यस्तो लास्टै स्थिति भएर त पठाएको खासमा त हस्पिटलमा अन्तिमै भएर हामीले सकिन्न कि भन्ने जस्तो भएर त होइन। उसलाई ज्वरो ठिक भएन, रुवा खोकी लगाइरहेको थियो, निमोनिया चाहिँ त्यसलाई चाहिँ हो, निमोनिया अपरेसन गरिसकेपछि।
आज के भन्नुभएको छ भने ग्रिन सिटी हस्पिटलको चेयरम्यानले उनलाई चाहिँ निमोनिया थोरै मात्रै देखियो, अरू चाहिँ इन्फेक्सन भएको छ, त्यो भएको भएर चाहिँ एक हप्ता अझै हस्पिटल राख्नुपर्छ, अलिकति रिकभर भएपछि मात्रै घर पठाउने भन्नुभएको छ। अझै एक हप्ता सचिन हस्पिटलमै बस्छन्। यो अवस्थामा चाहिँ छोरालाई भेट्न जान नपाउँदाखेरि कतिको पीडा हुँदो रहेछ दाइ? तपाईँ आफै बिरामी हुनुहुन्छ, दुईवटा बच्चाहरू सम्हालेर बसिराख्नु भएको छ, धेरैले कमेन्टमा गाली गर्नुहुन्छ, कुरै नबुझिकन गाली गर्ने दर्शकहरू पनि धेरै छन्। बारम्बार पटक पटक बुवा आमालाई मात्रै सधैँभरि गाली पनि गर्नुहुन्न, कुनै कुनै बेला तपाईँहरूबाट पनि धेरै ठुलो गल्तीहरू भयो होला, तर पटक पटक त्यही गल्ती मात्रै पनि त दोहोऱ्याउँदैन नि त एउटा अभिभावकले। तर जतिखेर पनि तपाईँलाई नै गाली आउँछ। अब अहिले झन् छोरा भेट्न नगइसकेपछि त यो भाग्यो, यो कलौटे, पैसा पाउने भए जान्थ्यो होला, नभए त अहिले किन जान्थ्यो होला भन्ने जस्तो गालीहरू चाहिँ फेरि तपाईँलाई नै आइरहेको छ। र एउटा बुवा भइसकेपछि छोरा भेट्न जान नपाउँदाको पीडा कस्तो हुँदो रहेछ दाइ, एउटा रुमभित्र गुम्सेर बस्न पर्दा?
यो धेरै ठुलो विडम्बना हो, किनभने मलाई चाहिँ अब म धेरै राजनीति पक्षदेखि लिएर अरूलाई दुःख पऱ्यो भने पनि गएर हेर्ने अलि टाढै मान्छे हो म चाहिँ, त्यो तपाईँहरूलाई अब थाहा भएकै कुरा हो। म यहाँ यसरी सुत्ने रहर हुन्न, अब छातीमाथि ढुङ्गा राखेर मुटु मिचेर भए पनि बस्नुपर्ने बाध्यता भएर बस्ने हो। यहाँ आफू चाहिँ मेरो चाहिँ काम के छ भने अब म टाढो नभएको भए मैले अब यहाँ कसैलाई नि त्यति साह्रो अब घर फ्यामिलीलाई अब बुढीलाई नि दुःख होला भनेर मैले चाहिँ जान दिन्थिनँ होला। अब बुढी टाढो भएको हुनाले जाऊ भनेर बुढीलाई पठाएको। म चाहिँ छोरालाई त अब मै बिरामी छु, छोरै बिरामी, अनि के गर्ने के नगर्ने। म त अब अलि औषधि खाएर अलि कम हुँदै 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 गएको छ। अब एक हप्तासम्म राख्ने भइसकेपछि हिजो लगेको, आज 2 दिन त भयो बाबुलाई लिएर गएको, धेरै दिन नि भएको छैन। अब चाहिँ बाबु नि त्यस्तो ठिकै छ, सिरियस छैन। अब भेट्न अब मैले त सधैँभरि राखेर पालेकै छु, बसेको छु, अनि भेट्न नजाने भन्ने कुरै हुन्न। जानुपर्छ अब भोलितिर यसो भेटेर गएर यसो सरलाई पनि यसो बधाई दिनु पर्यो हाम्रो अब टन्डन सरलाई एकदम होइन। त्यहाँ अब चाहिँ एउटा जिल्लावासी पनि हो उहाँ चाहिँ हाम्रो, पहिल्यैदेखि सचिनलाई पहिला बिरामी हुँदा नि ल्याउनुहोस् खोज्नु भएको थियो, ल्याउनुहोस् हामीले सकेको गर्छौँ भन्ने कुरो नि गर्नुभएको थियो।
उहाँले खोज्नु भएको थियो।
फेरि मैले भने मैसितै कुरो भएको थियो पहिला, अनि मैले भनेको पहिला नि ल्याउनुहोस् के गर्न सकिन्छ गरौँला, निकालौँ त्यहाँबाट नि टिचिङबाट निकालेर ल्याउनुहोस् सम्म नि भन्नुभयो। त्यहाँ त्यति भन्नु भनेको त्यो भन्नु त धेरै ठुलो कुरा हो डक्टर अब त्यत्रो होइन मान्छेले भन्दाखेरि। अनि मैले त्यो बेला पनि अब राखिसकेका छौँ, यही निको बनाएर निकालौँला सर, अब पछि कुरा गर्दै गरौँला छँदैछ भने मैले आफैले पनि भनेको। सर चाहिँ टिचिङ हस्पिटलमै पुग्नु भएको थियो।
हो हो हो।
मलाई थाहा छ त्यो कुरा, सबै कुरा थाहा भएको कुरा हो मलाई। अनि सरलाई चाहिँ एकदम मैले चाहिँ अब मेरो आफन्ती या दाजुभाइ भनौँ या कसरी भनौँ होइन, तर मभन्दा मेरो चाहिँ उहाँ चाहिँ भगवान् हो, मैले त्यसरी लिन्छु। मेरो छोरालाई टिचिङका डक्टरहरूलाई पनि एकदम सम्मान छ, मेरो डक्टरप्रति धेरै सम्मान छ। मेरो छोरो चाहिँ मऱ्यो छोरालाई बचाउनु भयो हो।
हिजो ग्रिन सिटीमा पनि कुरा भएको थियो, हामीले 3 पटक त माया मारिसकेका थियो सचिनलाई, तर भाग्य एकदमै बलियो रहेछ भनेर भन्नुभएको थियो। जस्तो टिचिङमै चेकअप गराउनु हुने डाक्टर पनि ग्रिन सिटीमा हुनुहुँदो रहेछ होइन, उहाँलाई पनि हामीले हिजो भेटेका थियौँ।
हो हो।
हामीले सचिनलाई लगिसकेपछि उहाँ पनि धेरै खुसी हुनुभयो, बाबुलाई केही त्यस्तो छैन, सामान्य हो पनि भनेर भन्नुभएको थियो। त्यो भएको भएर तपाईँलाई पनि सम्झिँदै हुनुहुन्थ्यो उहाँले।
होइन, एकदम उहाँ चाहिँ त्यही डक्टरहरू जति हस्पिटल भयो नि एउटै डक्टरले एउटा बिरामीको एउटा रोग हेर्ने भएको हुनाले त्यो रोगको लागि डक्टरहरू एउटै डक्टर चारैतिर हस्पिटलमा घुम्नुहुन्छ होइन। डक्टरहरूको त्यो प्राइभेट होस् सरकारी होस् जोसुकै होस्, तर जुन रोगको डक्टर हो त्यही रोगको डक्टर मात्रै घुमिराख्दा त्यहाँ डक्टर फलोअपमा परिहाल्नुहुन्छ, त्यो नपर्ने कुरै हुन्न जुन हस्पिटलमा गयो नि। तर चाहिँ ग्रिन सिटी हस्पिटलमा मैले अब अहिलेसम्म मेरो खुट्टो चाहिँ परेको छैन है, मेरो खुट्टो परेको छैन। मेरो छोरालाई चाहिँ उपचार गर्न थाल्नु भएको छ, उपचार लाग्छ राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ होइन, जति पनि राम्रै गर्नु भएको छ। त्यो भएर अब म त अझ लाज लाग्छ के कुरा भन्नु होइन, म आफै बिरामी छु, अब त्यहाँ गएर मलाई नि औषधि ल्याऊ भन्दा मलाई लाज लाग्छ कि जस्तो लाग्छ कि म बिरामी भएर पनि लाज मान्न पर्ने, यस्तो आफ्नै ज्यान धरापमा राखेर बोल्न परेको छ मलाई। यस्तो समस्या भयो भने धेरै अब मान्छेले बुझ्दिनन् दर्शकले तेजेन्द्रलाई, ए यसलाई जे भन्दै नि हुन्छ यो मान्छे यस्तो हो भन्ने सोच्छन्, तर म त्यस्तो मान्छे होइन। मेरो मन भनेको मैले भनिरहेको छु छोरालाई, मेरो छोरालाई पहिला पनि प्रकाश भुजेलले चाहिँ धेरै सहयोग गरेर मलाई सेकेन्डचोटि बचाइदिनु भयो मेरो छोरालाई पैसाको सपोर्टमा। अहिले त अब पैसा नि कति होस् र यार, मान्छेले 8-9 लाख रुपियाँ पैसा खायो या दुनियाँभर गऱ्यो होइन सबै भने होइन। इन्द्राणीबाट पैसा ल्याएको मैले कति 5,95,000 यस्तै थियो, त्यो पनि अनि फिक्स डिपोजिटमा सचिनको राखेको थियो होइन, सचिनको फिक्स डिपोजिटमा राखेको पैसा पनि सेकेन्डचोटि कागज मिलाएर अनि त्यही टिचिङ हस्पिटलको कागज लगाएर अनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर त्यो कागज लगाएपछि अनि बल्ल त्यो हस्पिटलको कागज गएपछि त्यो ब्याङ्कले पैसा थुनिदिने रहन्छ यस्तो यस्तो छ भनेर, त्यहीँबाट पैसा ल्याएर उपचार गरेर भयो होइन।
तपाईँले यहाँ कागजहरू पनि धेरै राख्नु भएको छ। अब धेरै पटक चाहिँ के एउटा आपत आइलाग्यो भने सचिनको 12-15 लाख पैसा कलौटेको श्रीमान श्रीमतीले झ्वाम पारे भनेर भन्छन्, त्यो बिल मजाले क्यामेरामा देखिने गरी देखाइदिनुहोस्। तपाईँहरूले सेकेन्ड पटक उपचार गर्दाखेरि चाहिँ खर्च भएको यो बिलहरू होइन,
होइन हो सेकेन्ड, यो सेकेन्ड पटकको, फर्स्टको त अब उतै कता छोड्यो होला, उता बबरमल बसिन्छ पहिला हामी। अब यो चाहिँ हामी माथि टोखा बस्तीमा त्यो सचिनलाई बिरामी हुँदा यस्ता त यिनी के के देखाउनु यार, यिनी यो नर्मल हुन् के, मैले त नर्मलै भन्छु। यिनी बिल त यो त देखाएर के काम, कसलाई देखाउनु छ, कसले बुझ्छ यो।
पैसा खायो भनेर भन्छ नि त बारम्बार होइन।
मेन हेर्नु न, मेन भने अब पैसाका यिनी हुन् नि सचिन, यिनी त कति छन् सर यस्तो त यिनी बिल त मलाई भोलि बिहान खाओ यसले यस्तो छ भन्छन् भनेर मैले यसरी तपाईँको कति अरू अन्य त कता होला थाहा भएन मलाई कता राखेको छ होइन, छन्। अब चाहिँ यिनी
अहिले हामी देखाउँदैनौँ पनि।
यति चाहिँ यिनी मेरा चाहिँ सचिनका मेन मेन कागजहरू पैसाका उसहरू सबै यो टिचिङका है, यस्तो यस्तो यो देखाउनै नमिल्ने छन् कि छोप्नै सकिन्न, हातमै धेरै छन्, हातै गल्छ मेरो। हेर्नु न यत्रो यत्रो बिलहरू छन्। अब मलाई गाली गर्नेहरूले हेर्नु न, अब सुरुमै यसलाई 15,000 देखियो कि नै यस्तरी देखिने होइन, सुरु यस्ता 15-20 हजार घटिका यहाँ बिलै हुन्नन्। अनि यिनी सानोतिनो बिल भने यिनमा होला होइन, अरू चाहिँ मेन मेन औषधि लिएका बिलहरू बाहिरका अरू यस्ता त कति कहाँ कहाँ होलान् होलान् गए होइन, धेरै लामो समय के राखिन्छ र भन्ने हुन्छ। यति यो मलाई गाली गर्ने दर्शकहरूले सचिन परियारका पैसा खाइस् भन्नेहरूले यो मेरो चाहिँ छोराका चाहिँ यिनी हेरिदिनु होला त बिल। अनि तपाईँहरूलाई यो हस्पिटलको औषधिका बिलहरू के मलाई खाइस् छोरालाई होइन भेटाएन तैँले पैसा सचिनको भन्नेहरूलाई है, यो चाहिँ सबैले हेरिदिनु होला। अनि पठाउने मान्छेहरूले पनि दुःख गरेर पठाउनु भयो, विदेशबाट धेरैले सहयोग गर्नुभयो।
उहाँहरूलाई एकदम सम्मान छ। तपाईँहरूको एकदम राम्रो ठाउँमा मैले पैसा लगानी लाएर सचिन बचाएको छु। तपाईँहरूले चाहिँ यो हेरिदिनु होला, विदेशमा बस्नेहरूले दुःख नमानेर हेरिदिनु होला। मैले यसरी चाहिँ बिलहरू प्रत्येक बिल, एउटा बिल 15,000 घटीको बिलै छैन के।
हजुर,
अब यस्ता यस्ता बिलहरू छन् मसँग होइन। अब मान्छेले मलाई फल्ना लेखा यिनी मैले त्यत्तिकै ल्याएर तपाईँहरूको अगाडि देखाएको त होइन नि, तपाईँहरू त यत्रो पढेको मान्छे हो होइन।
होइन होइन होइन
अब तपाईँहरूको अगाडि यिनी ल्याएर देखाएको हो, मैले अनपढ मान्छे होइन नि त म
होइन होइन, यो त एकदमै रियलै बिल हो। सेकेन्ड पटक सचिन बिरामी भएर तपाईँले टिचिङ लैजानुभएका बिलहरू नै यो पैसा तिरेकै बिलहरू हो।
होइन। हेर्नु न यहाँ यिनी अब यस्तो तपाईँको कति कति चाहिँ छन् होइन। अब यिनी बसेर जोड्ने हो भने तपाईँहरूले आकलनै नगरेको दामका बिल होला कि यार, यहाँ नसोचेको बिलको दाम होला कि यो। लगभग तपाईँको यो दाम त यिनै हुन् क्या दाम। अब सचिनलाई मैले खाएको मध्येको पैसा यही हो होइन। दर्शकले त मलाई पैसा खाइस् भन्नेहरूले यो बुझ्न जरुरी छ। मैले चाहिँ यो देखाएँ होइन, मैले झुट गरेर देखाएर रहेछु भने तपाईँहरू भनिदिनुहोस् ल होइन। मैले यो बिल अब मैले अब यस्तो सरकारी गभर्मेन्टको बिल जस्तो चाहिँ यो चाहिँ तपाईँको यो टिचिङ हस्पिटलको बिल मैले देखाएर अनि म कारबाही कानुनमा भोगै भागीदार हुनु त छैन नि त होइन त। यो त अरिजिनल हो नि त, डुप्लिकेट हुँदै होइन। त्यही भएर अनि मान्छेहरूले कसरी बोल्ने कस्तो हुन्छ, बोल्दा नबुझिकन नबोल्दा राम्रो होइन। अनि चाहिँ मलाई बिल देखा भन्नेहरूले पनि हेर्नुहोस् है, यो सबै बिल हो। फेरि यस्तो बिल देखा भन्नेहरूले यो सबै बिल हो होइन। यिनी बिल तपाईँहरूले यो उचाल्न नि मेरो एउटा हातले नथाम्दो रहेछ, धेरै भएर हो कि यस्तो, यो बुझ्नु होला होइन।
ओके, जस्तो यो पटक पनि हामीले सचिनको लागि पैसा उठाएका छैनौँ एक रुपियाँ पनि।
हजुर हजुर हजुर
जस्तो ग्रिन सिटी हस्पिटलले जति दिन सचिनलाई उपचार गर्छौँ हामी त्यति नै दिनसम्मको निःशुल्क रूपमा चाहिँ उपचार गरिदिन्छौँ भनेर भनिसके पश्चात चाहिँ हामीले पैसा उठाउने अभियान पनि पक्कै पनि गरेको छैनौँ र हामी पैसा पनि उठाइँदैनौँ र पछि आवश्यक परेको खण्डमा हामी माग्नेछौँ दर्शकसँग, होइन भने अब अहिले निःशुल्क रूपमा उपचार भइरहेको छ, यो अर्थमा हामीले पैसा कतै पनि मागेको छैन र दर्शकहरूले पनि एकदमै धेरै गाली पनि नगरिदिनुहोस्।
हो
जति बेला पनि पैसा खान पाएन कलौटे, त्यही भएर फरार भयो भनेर भनिराख्नु भएको छ, ती व्यक्तिहरूलाई केही छ तपाईँले भन्नुपर्ने?
होइन। यस्तो अब त्यस्तो भने भनेर मैले दुःख मानेर के गर्ने, पिर मानेर परेको जे पर्नु मलाई परेको छ। अब अरूलाई मैले भनेर तिनीहरूले लेख्नेलाई के दोष लाउन सकिन्छ? लेख्नेसित अब चाहिँ पछाडिबाट आएर हान्नेसँग केही पनि लाग्दैन। म केही भन्न चाहन्न, उहाँहरूले बुझिदिनु होला यो कुरालाई। कहिले पनि सबै कुछ जहिले पनि तेजेन्द्र परियार हाँसो ठट्टा गरेर मिडियामा उफ्रेर बोल्छ भन्ने कुरामा गएर कहिले नि मलाई खिल्ली उडाएर कसैले नि कमेन्ट नगरिदिनु होला। सत्य तथ्य बुझेर मात्रै कमेन्ट गरिदिनु होला, नबुझिकन कमेन्ट नगर्नु होला। मैले त्यो भन्न चाहन्छु।
ओके, जस्तो अब अहिले सचिन बिरामी भएर हस्पिटलमा हुनुहुन्छ होइन, अब उहाँ एक हप्तापछि पक्कै पनि निको भएर आइहाल्नुहुन्छ। सचिनलाई केही छ तपाईँ बुवा भएको हिसाबले एउटा अलिकति माया ममता देखाउनु पर्ने त छँदैछ होइन? सचिनले पनि आज खोजिरहनु भएको थियो, मेरो बुवा बिरामी हुनुहुन्छ बाबा भट्टामा जाने भनेर भन्नुभएको थियो, तर एक हप्तासम्म उहाँलाई पूर्ण रूपमा रेस्ट चाहिन्छ। कति धेरै माया गर्छन् सचिनले तपाईँलाई होइन, तपाईँले नै माया गर्नुहुन्छ, त्यो हामीले देखेका छौँ। केही छ सचिनलाई भन्नुपर्ने तपाईँले?
अब छोराछोरीलाई त सधैँभरि राम्रो होस् भन्ने त बाबुआमाको चाहना हुन्छ। अब धेरै नआत्तिने अनि औषधि खाँदै गर्नु। म चाहिँ सके भने भोलि नभए पर्सि म जसरी पनि आउँछु बाबुलाई भेट्नलाई। अब मेरो माया त छोराछोरीलाई जहिले पनि सधैँभरि, म मरेर गए पनि मेरो माया कहिल्यै नमेट्ने तरिकाको माया गर्नुपर्छ बच्चा बच्चीलाई। त्यो हो माया चाहिँ हुन्छ छोराछोरीलाई।
हजुर।
अब त्यो हो, मम्मीलाई चाहिँ पठाएको छु अनि मम्मीसँग मजाले बस्नु भन्छु। त्यही हो, औषधि टाइममा खाने।
अहिले त 2 बोतल जति, सायद 2-3 बोतल जति होला सलेन पानी सचिनलाई हालिसके पश्चात त एकदमै टाठो हुनुभएको छ क्या। सचिनको त शरीरमा पानी नै रहेनछ।
यस्तो पानी फेरि अति अथा खाने हो सचिनले। अब पानी यसो आँखा छल्यो भने लगभग फिल्टरको पानी यो जारको फिल्टरको पानी 2 दिनको दिन सफा हुन सक्छ, त्यसले प्याएको त्यही हो। अनि तर त्यसैलाई पानी कमी हुन्छ के, यो खासमा के हो केही बुझ्नै सकिँदैन। अब यसले खान्छ
अलिकति सोलो माइन्ड होइन, अलिकति पहिला जस्तो पूर्ण रूपमा निरोगी पनि त होइन नि सचिन त, होइन रोगी नै हो नि।
छैन त, यस्तो रोगी नै हुँदो रहेछ। अब भर्खर भनेको कुरा एकछिन पछाडि सम्झिँदैन उसले, उसलाई धेरै कम भयो।
हो, सम्झिँदैन हो।
अब सम्झने स्मरण शक्ति नै भएन कि त्यसको शक्ति छैन। अब केही अब खाना अब खाने बेला बाउ छोरा पुरा लडाइँ हुन्छ वारिपारी भएपछि। तैँले भात खाइनस् भने तँलाई मैले के गर्छु भन्ने, मैले उसले चाहिँ खान्छु खान्छु भन्ने भने बल्ल बल्ल लडेर चाहिँ खुवाउने हो कि दुई चार गाँस।
अघि पनि जबरजस्ती खुवाएको हो बा।
भातै खान मान्दैन त्यसले, कुनै कुरामा भातै खान मान्दैन। भातै खान नमानेपछि कमजोर हुन्छ मान्छेमा। अब हुन्छ, अब बहिनीले अब कचर मचर जस्तै प्याज टमाटरहरू लागेको त्यसले खाँदैन कि सचिनले सब्जीमा नि। दाल पनि एकदम सिम्पल चाहियो त्यसलाई, एउटा त्यो जिरा मसलाको त्यो दाना भेट्यो भने नि त्यही कोटाएर बस्ने हो, त्यसले भातै खान्न।
ओके, र अन्तिममा पनि छौँ, तपाईँ पनि बिरामी हुनुहुन्छ।
त्यस्तो छ।
लोकबहादुर टन्डन सर जो ग्रिन सिटीको चेयरपर्सन हुनुहुन्छ, उहाँले नै गर्दाखेरि आज सचिनले फेरि पनि नयाँ जीवन पाएको छ होइन। हामीले भनेको एक वचनमै उहाँले हुन्छ लिएर आउनुहोस्, निःशुल्क रूपमा हामी गरिदिन्छौँ भनेर ठुलो मन गराउनु भएको छ र उहाँले पनि पटक पटक भन्नुभएको छ होइन, मिडियाबाजी धेरै नगरिदिनु होला, पहिला पनि मिडियाबाजी गरेकै कारणले गर्दाखेरि सचिनको भविष्य डामाडोल भएको हो भनेर भन्नुभएको थियो। उहाँ आफै हेर्नुहोस् त यहाँसम्म एम्बुलेन्स लिएर लिन आउनु भएको थियो, त्यो जो कोहीले पनि गर्दैन, त्यो कुरा तपाईँले पक्कै पनि मनन गर्नुपर्छ। लोकबहादुर टन्डन सरलाई के भन्नुहुन्छ?
मनन गर्न पर्छ भन्दा नि मैले मनन गरिसकेँ, पहिल्यै गरिसकेँ होइन। अनि मलाई चाहिँ सरलाई हिजो मैले यहाँ झ्यालबाट नि तल हेर्दा देखेँ अनि खुसी नै लाग्यो, यस्तो डक्टरले यस्तो गर्छु भनिसकेपछि मेरो लागि भगवान् पैदा भएर आउनुभयो भन्ने मेरो मनमा लाग्यो होइन।
हेर्नुहोस् त त्यत्रो चेयरपर्सन जस्तो मान्छे गाडी लिएर एम्बुलेन्स लिएर यहीँ आफै आउनु भएको छ कि?
सरको विषयमा धेरै विश्लेषणहरू गर्दै सुन्दै गरेँ म पछि होइन। अब उहाँले चाहिँ के काम यस्तो गर्नुहुन्छ, यस्तो गर्ने मान्छे, म उहाँसँग एकछिन बसेर गफ गरौँला भन्ने त्यस्तो मनमा आइरह्यो क्या मलाई पछि होइन। अब मलाई अलिक ठिक भएपछि म आउँछु सरसित, अब जान्छु हस्पिटलमा बसेर। मलाई एकचोटिलाई मात्रै होइन, सधैँभरि चाहिन्छ नि त।
चाहिन्छ चाहिन्छ।
मलाई चाहिँ एउटा बच्चा मात्रै बिरामी होइन, मेरो त यत्रो तिन तिनवटा बच्चा छ, म आफै बिरामी हुन्छु, बुढी बिरामी हुन्छ। डक्टरसित धेरै समन्वय गर्नुपर्छ हामी बालबच्चा भएको फ्यामिली धेरै भएको मान्छेले भन्ने मलाई लाग्छ। अनि त्यो भएको हुनाले म चाहिँ म सकेको भए म सरसँग सँगै हिजो बसेर सँगै सरसँगै गफ गर्दै लिएर गएर मजाले उहीँ बस्ने, त्यस्तो मलाई त्यस्तो लाग्छ कि डक्टरहरू भनेको मलाई एकदम के लाग्छ मेरो छोरो बाँचिरहेछ नि त, त्यो डक्टरकै सहायताले बाँचेको छ। अब मैले खुवाएर अब हेर्नु अस्ति भर्खर थाहै छ तपाईँ हामी त्यत्रो खर्च यत्रो यत्रो लगानी लाएर खर्च गरेर बचायो, फेरि अहिले फेरि कसरी बचाउने भन्नेमा तापरमा यसलाई यो जाडो समय आयो कि केटालाई छोपिहाल्छ चिसाले।
हुन्छ, अब पक्कै पनि धेरै कुराकानी गर्न चाहेनौँ, अन्तिममा छौँ। अन्तिममा अब गाली गर्नुहुन्छ दर्शकले, तपाईँले जति राम्रो काम गरे पनि गाली खानकै लागि जन्मिनु भएको जस्तो आभास हुन्छ। हामीले तपाईँको भिडियो हालिराख्दा सचिन बिरामी भए भनेर हाल्दा समय त हामीलाई पनि कति धेरै गाली गर्नुहुन्छ, अब दर्शकहरू हुनुहुन्छ नै त्यस्तो होइन। के छ अन्तिममा भन्नुपर्ने?
सम्पूर्णमा एकदम मेरो दर्शकहरूलाई एकदम सम्मान छ, लगायत मेरो हाम्रो डाक्टर सरलाई, हाम्रो टन्डन सरलाई एकदम मैले चाहिँ भन्नुपर्ने सम्मान गर्नुपर्ने सरलाई एकदम सम्मान छ। अनि मलाई जति पनि गाली गर्ने हुनुहुन्छ तर मलाई गाली गरेको लाग्दैन होइन, मेरो प्रचार गर्नुभएको छ, प्रचार गर्दै गर्नुहोला। मेरो प्रचार गरेको मलाई गाली गरेको होइन, मैले त्यसलाई चाहिँ गालीमा लिन्न। तपाईँहरूले यसलाई त क्या कानै भन्ने हो भन्नुभएको छ, जति तपाईँहरू गाली गर्नुहुन्छ मलाई त्यति नै मेरो प्रचार हुनु हो, त्यही नै भाग्यमानी सोच्छु म, त्यही भन्छु।
अहिले त मिडियामा फेरि भर्खरै के पनि देखियो भने विदेश जाँदै हुनुहुन्छ रे भनेर पनि विभिन्न सामाजिक सञ्जालहरूमा टाइटल आए के जापान जाँदैछन् रे तेजेन्द्र परियार भनेर आए मिडियामा,
त्यो होइन, त्यो भविष्यको कुरा पछि गर्दै गरौँला यसको लागि है त।
हालिसके मिडियामा कसले हो?